उसले धेरैलाई स्क्याम गरिरहेछ होइन यसरी नै। उसको नाम चाहिँ विशाल डी भट्टराई, मान्छे यो काठमाडौँदेखि हो भने हो। अनि एकदम मेन्टल्ली टर्चर, एकदम मेन्टल्ली प्रेसर दियो मलाई चाहिँ लास्टै। मलाई चाहिँ अहिले उसँग चाहिँ मलाई पैसाको भन्दा पनि, पैसा त अब त्यत्रो स्क्याम गर्यो गर्यो, तर त्यो बिचको मुमेन्टमा चाहिँ मलाई एकदम मेन्टल्ली प्रेसर टर्चर दियो। अब अलिकति म अलि माइन्डसेटली अब भनौँ न मेन्टल्ली स्ट्रङ छु र मैले चाहिँ अब ह्यान्डल गर्न सकेँ, ठिक छु म। अब मेरो ठाउँमा अलिकति कोही स्मल माइन्डेड पर्सन भएको भए भनौँ न अब उसले जे पनि गर्नु सक्थ्यो होइन।
तपाईहरुले आए दिन इन्स्टाग्राममा यस्तो भिडियो देख्नुभएकै होला। कतिपयले आफ्नो MT5 को स्क्रिनसट देखाउँछन्, कसैले पर्फर्मबाट धेरै धेरै पेआउट निकालेको देखाउँछन् भने कोही कोहीले गाडीमा चढेको, कोही कोहीले याटमा घुमेको देखाउँछन्। यस्तो चिज देख्दै हुनुहुन्छ भने यो स्क्याम हो वा तपाईलाई स्क्याममा हाल्नको लागि गरिने एउटा प्लान हो। यो फुल प्रुफ एडिटेड प्लान हो जुन प्लानमा तपाईँ फस्नुहुन्छ। र यस्तै भिडियो हेरेर एकजना व्यक्ति नराम्रोसँग स्क्याम हुनुभएको छ र त्यही कुरो आज हामी यस भिडियोमा डिटेलली सबै स्टोरी बुझ्छौँ। स्क्यामरले कसरी ट्र्याप गर्यो, के के कुराहरू युज गरेर एउटा स्क्यामरले तपाईँलाई स्क्याम गर्छ र स्क्याम गरेर इमोसनली टर्चर दिएर मान्छेलाई अलमोस्ट सुसाइड गर्ने स्थितिसम्म पनि यो स्क्यामरले पुऱ्याएको छ। त्यही भएर यो स्टोरी सुन्नु तपाईँ भिक्टिमको, यस भिक्टिमले के के भोगे सबै कुरोहरू तपाईँलाई सुनाउने छु।
म चाहिँ मेरो घर पोखरादेखि, अहिले चाहिँ म आबुधाबी युएईमा छु, काम गर्दैछु। सो एउटा ठुलो स्क्यामको बारेमा म आज भन्दैछु, यो धेरैलाई पर्न सक्छ। एउटा इन्स्टाग्राममा एउटा विशाल डी भट्टराई भन्ने छ। म सुरुमा थोरै अगाडिको कुरा गर्छु। आजभन्दा 1-1.5 वर्ष अगाडि चाहिँ ऊ भर्खरै यो पेज स्टार्ट हुँदै थियो। त्यतिखेर चाहिँ म हल्का ट्रेडिङ सिक्दै थिएँ, लाइक राम्रो ठिकै ठिकै थियो, सिक्दै नै थिएँ। अनि मलाई चाहिँ कोर्सहरू एकदम चाहिरहेको थियो। त्यतिखेर चाहिँ यो विशाल डी भट्टराई भन्ने चाहिँ एउटा ट्रेडिङ मेन्टरसिप जसरी आइरहेको थियो। भिकिङ एफएक्स समथिङ के पनि भन्छ उसले। अनि मैले पनि विश्वास गरेर त्यतिखेर कोर्स लिएँ, 10,000 जति परेको थियो नेपाली। अनि 2-3 दिन जति चाहिँ क्लास गरायो उसले,
जुन यहाँनिर भिक्टिम हुनुहुन्छ उहाँले यसरी नै इन्स्टाग्राममा एड देख्नुभयो, त्यहाँनिर कुनै कोर्सेसहरू उसले बेच्दै थियो र उहाँले कोर्स लिनुभयो, 10,000 तिरेर त्यो कोर्स लिनुभयो। त्यो कोर्स एक दिन चल्यो, एक दिन चाहिँ क्लासेस भयो, त्यसपछि क्लासेस नै भएन। क्लासेस लिने भनेर पैसा तिर्नुभयो, पहिलो दिन क्लासेस भयो, त्यसपछि अरू दिन बिजी बिजी भनेर क्लासै हुन छोड्यो। त्यसपछि उहाँले यो स्क्याम भयो, पैसा लगो भनेर आश मारिसक्नु भएको थियो। तर त्यसको एक वर्षपछि
एउटा गिभ अवे पऱ्यो भनेर। कता गयो त्यो गिभ अवे चाहिँ कस्तो थियो भन्दाखेरि 3जनालाई परेको थियो। अनि मलाई चाहिँ हो कि होइन जस्तो लाग्थ्यो। प्राइस चाहिँ क्र्यास प्राइस अफ $2,500 भनेको थियो। अनि मलाई एउटा नम्बरबाट पनि कल आयो नेपालकै, उनीहरूले चाहिँ अनि मलाई के भन्यो भन्दाखेरि यस्तो यस्तो छ, हजुरलाई परेको छ, हजुरले चाहिँ त्यो क्लेम गर्नको लागि हजुरले एउटा एक्सनेसमा एउटा एकाउन्ट बनाएर त्यसमा $200 डिपोजिट गर्नु अनि त्यो स्क्रिनसट देखाउनु अनि हजुरले पाउनुहुन्छ भन्यो।
अब यहाँनिर पहिलो रेड फ्ल्याग के हो भने यदि रिवार्ड जितेको छ 2500 र त्यो एक्निस कम्पनीबाटै रिवार्ड पाइन्छ भने जुन मेरो एकाउन्ट छ त्यही एकाउन्टमा डाइरेक्टली उसले हाल्न किन सक्दैन, मैले 200 USD किन तिर्नु पर्यो? र यदि 200 USD तिर्ने भने त 2500बाटै काटेर त्यो लाँदा हुँदैन, त्यो यदि फिज नै हो रियल नै भने किन चाहिँ 200 रुपियाँ एक्स्ट्रा तिर्ने, यो लोजिक छैन यसमा। र यहाँनिर एउटा कुरो के हो भने जब 200 USD माग्यो उताबाट जो यो स्क्यामरले, यति मागिसकेपछि उहाँलाई पहिलोचोटि त्यहाँनिर यो स्क्याम त होइन भनेर आइसकेको थियो होइन। उहाँको तपाईँले भोइस पनि सुन्नु सक्नुहुन्छ, उहाँले के भन्नुभएको छ भने सबसे सुरुमा जुन 200 माग्यो त्यही बेला उहाँलाई शङ्का लागिसकेको थियो यो स्क्याम हो भनेर। अब स्क्याम हो भन्ने लागिसकेको छ, यो पोइन्टमा तपाईँले हेर्ने हो भने यो उहाँ स्क्यामरले 10,000 एक वर्ष अगाडि दिनुभएको छ। उहाँले यिनीहरू स्क्याम हो भनेर यो हल्का लोजिक लगाएको भए त उहाँ यहीँ बसिसक्नुहुन्थ्यो, यहाँभन्दा बढी जानु हुँदैन थियो यो दलदलमा। तर होइन, उहाँलाई शङ्का लागि लागि पनि उहाँले त्यो 200 दिनुभयो। अब यहाँनिर त्यो 200 डाइरेक्ट पठाउनु भनेको छैन स्क्यामरले। के भन्दैछ भने तपाईँको एक्नेस एकाउन्ट जुन छ त्यसमा 200 USD load गर्नु भन्यो। अब यहाँनिर 200 USD load गर्नु भनेपछि त आफ्नै एकाउन्टमा लोड गर्ने हो के भएर भनेर उहाँले गर्नुभयो, भिक्टिमले लोड गर्नुभयो। अब यहाँनिर लोड गरिसकेपछि आफ्नो एकाउन्ट जुन एक्नेस एकाउन्टमा पैसा लोड गरिसकेपछि 200 लोड गरिसकेपछि उताबाट स्क्यामरले के भन्छ भने एक्नेसदेखि जुन एक्नेस टु एक्नेस हाम्रो पैसा ट्रान्सफर गर्ने जुन सुविधा छ त्यसबाट एक्नेसदेखि यो एकाउन्टमा हाल्नु भन्न थाल्यो।
अनि लगभग बेलुका भइसकेको थियो। मैले चाहिँ साथीसँग सापट्टि मागेर लगभग 33-34,000 जति सापट्टि 30,000 मागेर अरू एक्स्ट्रा आफूले गरेर त्यस्तै 33-34,000 चाहिँ लाग्थ्यो $200 बाइनेन्सबाट एक्सचेन्ज गर्न। अनि मैले एक्सनेसमा पनि हालेँ। अनि मैले अरू नागरिकताहरू के के मागिरहेको थिएँ त्यो सबै पठाएँ। अनि पछि चाहिँ के भन्छ, मलाई त्यो 200 सेन्ड गर्नुहोस् भने क्या, त्यो एकाउन्टबाट त्यहीँको एक्सनेसको एकाउन्टबाट समथिङ एक्सनेस नाम गरेको जस्तो एउटा एकाउन्टमा पठाइदिनुहोस् भन्यो। मैले चाहिँ हुँदैन, म पठाउन्न, बरु म पैसा लिँदिनँ, म क्लेम गर्दिनँ, हुँदै हुँदैन भनेर यसरी भनेँ। अनि उताबाट चाहिँ मलाई मेसेज आउन थाल्यो, हजुरले गर्नुहोस्, हजुरले गरेको 15 मिनटमै आउँछ, त्योभन्दा बढी वेट गर्नै पर्दैन, यताउता भनेर। मैले चाहिँ भयो भनेर मैले त्यो पैसालाई रिटर्न ब्याक पनि गरिसकेको थिएँ बाइनेन्समा। पछि फेरि मलाई कल आयो इन्स्टाग्राममा, अनि जुन विशाल डी भट्टराई उहीँ बोल्नुभएको थियो अरे अब त्यतिखेर होइन, अब सबै बोली एउटै लाग्छ मलाई त्यहाँ, तर घरि क्लाइन्ट के अरे सर यस्तो हुन्छ भन्छ, फेरि अब फेरि म अहिले विशाल डी नै बोलेको हो भन्छ। अनि मलाई चाहिँ त्यतिखेर एकदम ट्रस्ट दिलाइदियो क्या उसले चाहिँ, भाइ गर, तिमीले यता सेन्ड गरेको 15 मिनटमै आउँछ,
अब त्यति हालिसकेपछि उहाँ चाहिँ त्यो बेला थिङ्किङ के छ भने भिक्टिमको, मैले 2500 USD जितेको छु, 200 USD तिरेर यदि 2500 आउँछ र यो 200 रिफन्ड पनि हुन्छ भनिरहेको छ स्क्यामरले, र रिफन्ड पनि हुन्छ भनेपछि किन नदिने त भनेर उहाँले दिनुभयो। उहाँसँग पैसा छ भन्ने पनि होइन, उहाँले मागेर लोन लिएर दिनुभएको छ भनेपछि यतिसम्म स्क्यामरले म्यानिपुलेट गरेको छ। र 200 तिरेर अब उहाँको चाहिँ पैसा आयो त आएन, अभियसली आउँदैन, किनकि यो स्क्याम हो। यदि गिभ अवे जितेको छ भने सुरुमा कुन कम्पनीबाट जित्नुभयो तपाईँले गिभ अवे, जस्तै 2500 एक्नेसले भनिरहेको छ भने एक्नेसमा कन्ट्याक्ट गर्नु पर्थ्यो, गिभ अवे जितेको भनिरहेको छ, जितेको हो कि होइन? र यदि जितेको हो भने पनि किन यो 200 चाहिँ मैले लोड गर्नु पर्यो एकाउन्टमा? यो कुराहरू सुरुमै क्वेसन गरेको भए सायद यो स्क्याम नहुन सक्थ्यो।
त्यही भएर हजुरले अझ 200 डिपोजिट गर्नुपर्ने भयो भन्यो। मैले हुँदैन हुँदैन हुँदैन, अब म गर्दै गर्दिनँ, बरु मलाई त्यो पैसा रिटर्न दिनु बरु भनेको। अब मलाई बिच्चामा पेलिदियो कि इमोसनमा पेलिदियो कि अब त्यहाँबाट झन् त्यो किन हजुरलाई रिफन्ड हुँदैन, अब यतिको लागि किन उस गर्नुहुन्छ भन्न थाल्यो क्या, किन अब त्यो $200 चाहिँ गुमाउनुहुन्छ, बरु एड गरेर गर्नुहोस् भन्न थाल्यो। अब मैले हुँदैन भने। अनि ऊ चाहिँ कस्तो टाइपको रहेछ भन्दाखेरि मैले बुझ्दाखेरि त्यो अब त्यति पैसा उसले स्क्याम गर्यो, अब पनि मलाई ब्लक नगर्ने केही नगर्ने कि अझै लुट्न खोज्ने कि अझै। अनि उसले चाहिँ त्यो मलाई एकदम बिचमा पारी पारी होइन भाइ, अझ कलै गर्थ्यो क्या मलाई त्यो पैसा चाहिने बेलामा चाहिँ के कलै गर्ने, म्यासेज गरेको गरे गर्ने, सर गर्नुहोस् यो क्लेम जसरी पनि गर्नुहोस्, यो 2500मा हजुरको त्यो 200 रिफन्ड भएर नै आउँछ भनेको साथी, यो मैले भुलेँ भन्न, त्यो 200 त्यही रिफन्ड भएर आउँछ, फेरि 200 हाल्नु भने हजुरको 2500 26 27 28 2900 आउँछ भनेर यसरी भनेको थियो। मैले छैन मसँग त्यत्रो पैसा, मैले सब एभ्री प्रब्लम भने उसलाई, मेरो स्थिति, मेरो घरको फ्यामिली सिचुएसन सबै भने, म अहिले बाहिर जान लाग्छु भनेर सबै टिकट सबै देखाएँ। अलि भन्नाले लाइक म त्यो एकदम प्रब्लममा नि थिएँ, अरू धेरै प्रब्लमहरू पनि फेस गर्दै थिएँ। अनि उसले चाहिँ अब त्यत्रो प्रब्लम भन्दा पनि अझै पनि अब लुट्नै त खोज्यो अहिले सोच्दाखेरि। अनि मैले चाहिँ सक्दिनँ त्यत्रो, बरु मलाई हेल्प गरिदिनुहोस्, 200 हालिदिनुहोस्, म आएपछि बरु हजुरलाई 400 दिन्छु, अरू 500 दिन्छु भने। अनि उसले दिएन।
ए उसले हाम्रो के अरे ट्र्याकिङ हुन्छ, हाम्रो एक्सनेसले हेर्छ सबै कुरा, गर्नु मिल्दैन के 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 अब नाटक पार्यो। अनि पछि बरु $100 हेरिदिन्छु पनि भन्यो।
यो भनेको स्क्यामरको यो ट्र्याप हो। ट्र्याप कसरी हो भने अब स्क्यामरले के भन्ने मौका पायो भने तपाईँले फी तिर्नु भएन, त्यही भएर तपाईँले रिवार्ड पाउनु भएन, रिफन्ड पाउनु भएन भन्छ। अब भिक्टिमलाई के लाग्छ भने मैले 200 अरू तिरेँ भने 2500 र अगाडि तिरेको 200 सहित गरेर मेरो रिफन्ड सबै हुन्छ भनेर सोचिरहेको हुन्छ भिक्टिमले चाहिँ। यसरी फस्दै फस्दै जाने हो। र यहाँनिर 200 रुपियाँ फेरि हाल्नुभन्दा अब फिक्स हो, भिक्टिमको फाइनेन्सियल स्टेज जुन स्टेट राम्रो छैन, उहाँले सक्दिनँ भन्नुभयो, मैले 200 त खोजेर हालेको फेरि 200 कसरी हाल्ने भनेर भन्नुभयो। र छैन भनेपछि अब स्क्यामरले के भन्छ भने 100 USD भए पनि हाल्दा हुन्छ, 200 हाल्न नसकेपछि 100 हाल्दा पनि हुन्छ भन्छ स्क्यामरले, भिक्टिमले हालिदिनुहुन्छ। अब यहाँ कुरो के छ भने 100 हाल्नुभएको छैन उहाँले, 98 हाल्नुभएको छ होइन, 98 हाल्नुहुन्छ, 98 हाल्दा हुन्छ, $2को केही पनि हुँदैन, 2 डलरले $100 चाहिँ सुरुमा आएको थियो, 2 डलरले के हुँदैन, 90 डलर। उसलाई जे गरे भने पैसा लिनु त हो स्क्यामरले। यहाँसम्म पनि चान्सेस छ ब्याक हुने।
अहिले घरि त्यो न्युयोर्क टाइम छ भन्ने, घरि के टाइम छ भन्ने होइन, एकदम झुलाउने के त्यो, एकदम मलाई मेन्टल्ली प्रेसर दिने एकदम। झन् पैसाको कुरा भन्दा नि मलाई चाहिँ बढी एकदम मेन्टल्ली प्रेसर दियो कि उसले। अनि भाइ 5000 जति इसेवामा हालिदेऊ, नत्र मेरो के अरे $20-30 साटेर राख भन्यो होइन। अब म फेरि कहाँ $20 सार्न सक्छु? अनि दाइ के हो यस्तो, बरु स्क्याम हो भने स्क्याम भनिदिनुहोस्, बरु त्यति लुट्नुहोस्, बरु जानुहोस्, मलाई यो घरिघरि मेन्टल टर्चर नदिनु यो त्यो भन्दा पनि होइन के भाइ त्यो पैसा नगर के तिमी, अब त्यत्रो हालिसक्यौ, यत्रो 100 200 300 डलर आइसक्यो तिम्रो, यो गुमाउँछौ फेरि रिफन्ड पनि हुँदैन भनेर के त्यो एकदम टर्चर दिने के, जसरी पनि गर्न पानी बनाइदियो क्या मलाई। अनि मैले फेरि 5000 सापट्टि खोजेर फेरि त्यो मलाई डलर साट्न यो गर्न झ्याउ हुन्छ भनेर मैले 5000 नेपाली पैसा उसको यो के थियो इसेवा आफ्नो नाममा थिएन, सीता भट्टराई नै थियो, सीता भट्टराई हजुर, सीता भट्टराई समथिङ के थियो, त्यसमा हालिदिएँ मैले 5000, हजुर सीता भट्टराई।
यो फेजमा आइसकेपछि उहाँलाई थाहा छ यो स्क्याम हो भन्ने लगभग, तर पनि उहाँ अझै पनि त्यो आशमा हुनुहुन्छ र 5000 हालिदिनु भयो। अब 5000 हालिदिइसकेपछि पनि उसले केही इस्यु भयो, यताउता भयो, तपाईँले रिवार्ड जित्नुभएको धेरै दिन भइसक्यो, त्यही भएर तपाईँले पाउनु भएन, अझै 5000 हाल्नुपर्ने भयो भनेर स्क्यामरले।
फेरि त्यही अब पारा त्यही 15 मिनट भन्ने, फेरि 1 घन्टा भन्ने, न्युयोर्क टाइम छ उसहरू बिजी छ भन्ने। ल अब यसमा कति दिन बितिसक्यो मैले भुलेँ, तर 4-5 दिन भइसक्यो थियो अझै पनि कि यस्तै यस्तै झुलाउँदा झुलाउँदै। अनि घरिघरि फेरि पैसा म्यासेज गर्ने, अनि 1-2 दिन फेरि झुलाउने, अनि फेरि अर्कोचोटि यो 3 चोटि भयो होइन यो गरेर। अनि अझै फेरि बिचमा आएर फेरि भाइ अझै 5000 चाहिने भयो, यस्तो यस्तो भयो, के गर्छौ पैसा पुगेन भन्न थाल्यो। दाइ के हो, मैले स्क्याम हो भने भन्नुहोस्, बरु म त्यो 30,000 गुमाएबाटै ठिक्क थिएँ न, मेरो लाइक भनौँ न अब मसँग पैसा भएर गर्नु खोजेको नि होइन, यस्तो छ गाह्रो छ उस्तो छ, मैले उहाँ लिएकै सापट्टि लिएकै मान्छेहरूसँग त दिन सकेको छैन, कसरी पुरा गरौँ भन्दा नि मलाई ए भाइ किन छोड्छौ यो त्यो भनेर एकदम इमोसनली टर्चर, त्यो भन न मेन्टली टर्चर के कसरी हुन्छ जसरी पनि गराउन खोज्ने तरिकाले। अब म चाहिँ त्यो बेलामा चाहिँ होपमा मात्रै थिएँ क्या, अब म स्क्याम भएँ भन्दा पनि अब भनौँ न त्यो अब त्यत्रो पैसा गुमाएँ, अब 5000 त हो, अब खोज्छ त नि भन्ने एउटा के त्यस्तो मुभमेन्टमा बनाइदियो क्या मलाई त्यस्तो मुभमेन्ट। अनि मैले फेरि 5000 पनि हालिदिएँ फेरि खोजेर।
अब यो फेजमा आएर चाहिँ कुरो सुन्नु के भयो भने यहाँदेखि चाहिँ अब यो फेजमा आएर चाहिँ बल्ल जुन भिक्टिम हुन्छ उहाँले एक्नेसको सपोर्टमा मेसेज गर्नुभयो र सपोर्टले के भन्यो भने यस्तो कुनै पनि हाम्रो छैन गिभ अवे, हामी कुनै पनि यस्तो छैन, हाम्रो यो एक्नेसबाट होइन भनिदियो। अब यही कुरो स्क्यामरलाई भन्दाखेरि स्क्यामरले के भन्छ भने कम्पनीलाई थाहा हुँदैन, अब नि त्यो एक्नेसको सपोर्टलाई थाहा हुँदैन, यो हाम्रो भनेको आन्तरिक कुराहरू हो, त्यही भएर एक्नेसलाई थाहा हुँदैन यो कुरो भने। अब यतिसम्म भइसकेको छ, एउटा एक्नेसको सपोर्टले भनिदिइसक्यो यो हाम्रो होइन, हामीले यसरी गिभ अवे दिएको छैनौँ भनिदिइसकेपछि अब त छोड्नुपर्ने हो नि त, ब्याक हुनुपर्ने हो, तर त्यस्तो हुँदैन। अब स्क्यामरले अझै पैसा माग्दैछ, 5000 फेरि माग्छ, 5000 फेरि हालिदिनुहुन्छ, फेरि केही इस्यु भयो भन्छ। अब यति भइसकेपछि छोड्नुपर्ने हो नि त, अब त छोड्नुपर्ने हो।
तर होइन, भिक्टिम अझै आशमा हुनुहुन्छ पैसा आउँछ भनेर, र त्यसपछि 3500 माग्छ। यो सबै जुन 5000, 5000 र 3500 छ यो ई सेवामा ट्रान्सफर गरिदिनुहुन्छ भिक्टिमले। यहाँनिर एउटा कुरो के छ भने ई सेवामा कहाँ पैसा हाल्दैछु त्यो त मान्छेको नाम देखिन्छ नि त होइन, बकाइदा क्युआर पठाएको छ, तपाईँले यो हेर्न सक्नुहुन्छ स्क्रिनमा। र यहाँ क्युआरमा मान्छेको नाम हेर्नु, मान्छेको नाम के छ, सीता भट्टराई छ, तर जो स्क्यामर छ उसको नाम विशाल डी भट्टराई छ भने उसले आफ्नो एकाउन्ट पनि दिएको छैन, अरूकै एकाउन्ट हो। र स्क्यामै थिएन, ल अफिसियल कामै थियो भने पनि जहिले पनि जोसँग बोल्दै हुन्छ त्यसैलाई हाल्ने हो। र सकेसम्म यस्तो कुराहरूमा पर्सनल एकाउन्टमा हाल्ने नै होइन, त्यो कम्पनी कुन छ कम्पनीको एकाउन्टमा हाल्ने हो। बाइक किन्दाखेरि, कुनै पनि इलेक्ट्रोनिक सामान किन्दाखेरि, कुनै फोन किन्दाखेरि यदि क्युआर गर्दै हुनुहुन्छ भने त्यो दोकानवालाको पर्सनल एकाउन्टमा हाल्नु हुँदैन हामीले, त्यो कम्पनी त्यो दोकानको नामको चाहिँ क्युआरमा हाल्नुपर्छ। भने तपाईँ यो बेला त्यो मान्छेलाई चिन्नु हुँदैन र यस्तो बेला तपाईँले त्यो मान्छेकै नाममा पनि हाल्नुभएको छैन, तपाईँले त्यसको कोही रिलेटिभ्सको नाममा हाल्दै हुनुहुन्छ। थाहा छ यो फेजसम्म भिक्टिमलाई 100% थाहा छ यो स्क्याम हो, तर पनि उहाँ अब यो दलदलमा फसिसक्नु भयो, एउटा एडिक्सन जस्तो भइसक्यो र उहाँ कन्टिन्युसली पैसा दिनुहुन्छ। र यो बेला सोच्नु पनि भएन कि यो मान्छेको नाम बेग्लै छ, यो अर्कैकै एकाउन्टमा हाल्न आउँदैछ, आफ्नै एकाउन्टमा किन हाल्न लगाइरहेको छैन। यदि त्यतिकै यो त्यस कम्पनीमा काम गर्ने हो भने उसँग त एउटा हुनुपर्ने हो नि त क्युआर, किन अर्कोको माग्दैछ, यो क्वेसन आएन। अब 3500 हालिदिइसकेपछि पनि फेरि भएन, अब अरू $120 हाल्नुपर्ने भयो भन स्क्यामरले। अनि बल्ल अब चाहिँ यहाँ आएर बल्ल के सोच्नुभयो भने भिक्टिमले यो चाहिँ स्क्याम हो, म यसमा बसिराखेँ भने यसले पैसा मागेको मागै गर्छ, यो स्क्याम हो भनेर बल्ल बुझेर अनि छोडिदिनु भयो।
लास्टमा मैले त्यत्रो 5 चोटि पे गरेँ होइन। एराउन्ड मैले नेपालको हिसाब गर्दाखेरि मेरो 60,500 गयो, त्यो सबै मेरो लोन हो। अनि है अरूलाई चाहिँ यति हाले उति हाले भन्ने त्यो कुरा पहिला पनि गरेन, सुरुमा अर्कै कुरा पछि एकदम अरू अरू कुरा गर्दै गयो। अनि मैले त्यसपछि कति धेरै म्यासेजहरू भनौँ न कराएँ थर्काएँ, उसले चाहिँ केही सोचेन कि तँलाई पुलिस केस गरिदिन्छु भन्दा उसले नर्मल लियो होइन। अझै पनि स्टिल उसले पोस्ट चाहिँ गर्दैन होइन, घरि यो के के भनेर हालिरहेको हुन्छ कि माइडेमा पनि के एकाउन्ट किन्ने कुरा त्यो। अनि त्यो चाहिँ मलाई सबै स्क्याम लाग्यो कि, भनेपछि उसले सबैलाई त्यसरी नै ठग्दो रहेछ कि। अब एकाउन्ट किन्ने कुरा त्यो सबै उसले मलाई पहिल्यैदेखि घरिघरि मेसेज गरिरहेको थियो, सायद उसँग म जस्तो मान्छेहरू कति छ होला भर्खर सिक्न खोजेको ग्रोइङ फेस होइन, मान्छेहरूलाई हल्का सस्तो देखेपछि फेरि मान्छेबाट किनौँ भन्ने नि पनि हुन्छ, कतिलाई आफूले किन्न नजानेर किनौँ भन्ने हुन्छ। उसले धेरैलाई स्क्याम गरिरहेछ होइन यसरी नै। उसको नाम चाहिँ विशाल डी भट्टराई, मान्छे यो काठमाडौँदेखि हो भने हो।
तपाईँहरूले जुन यो भोइस मेसेज सुन्दै हुनुहुन्छ यसमा तपाईँले सुन्नुहुन्छ कतिसम्म म्यानिपुलेट गरेको छ स्क्यामरले। अझै पनि उहाँले यो स्क्यामरलाई ब्लक गर्नुभएको छैन, अझै पनि उसले अफर भनेर के हालिरहेको छ उहाँले। यदि बेलैमा स्क्याम हो भन्ने लागिसकेको थियो भने बेलैमा ब्लक गरिदिएको भए यो हुँदैन थियो। तर उहाँको चाहिँ कुरो के छ भने स्क्यामरले नै ब्लक गर्दैन मलाई पैसा खाएर, खालि हुन्छ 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 मात्र भन्यो, त्यसैले चाहिँ मैले यत्रो पैसा दिएँ भन्नुहुन्छ उहाँले। त्यही भएर यहाँनिर मेरो यो भिडियो बनाउनुको के हो त कारण चाहिँ भने मैले के भन्न खोज्दैछु भने, मैले के ज्ञान तपाईँहरूलाई दिन खोज्दैछु भने जुन यसरी स्क्याम भनेको धेरै ठाउँमा मान्छे भइरहेको हुन्छन्, तपाईँकै फ्यामिली पनि कोही स्क्याम भइरहेको हुनसक्छ, कसैले तपाईँ कुनैलाई कन्टिन्युसली पैसा यसरी पठाइरहेको हुनसक्छ। त्यसैले यो कुरोहरू हुँदैछ भने, आफ्नै वरिपरि हुँदैछ भने यो त्यो एकदम सचेत रहनुहोस्, किनकि कसैले पनि भन्दैन। यदि कोही मान्छे स्क्याम हुँदैछ, लगातार पैसा दिँदैछ भने उसले त्यो आफ्नो इन्कम्पिटेन्स अरूलाई सुनाउँदैन। त्यही भएर यो यस्तो हुँदैछ भने त्यो चाहिँ एकदम अवेर रहनु होला। आफ्नो अब तपाईँको भाइ वा कोही विदेशमा हुनुहुन्छ भने उहाँलाई त्यस्तो त भएको छैन, यहाँनिर झन् भिक्टिम भनेको विदेशमा हुनुहुन्छ, उहाँले काम पनि पाउनु भएको छैन, भर्खर जाँदैछु भन्दै हुन्छ, त्यही पनि स्क्यामरलाई माया दया छैन, उसले कन्टिन्युसली पैसा मागेको मागे मागेको मागै छ। भिक्टिम नेपालमा हुँदादेखि यो स्क्याममा फसेको, विदेश जाँदाखेरिसम्म उहाँ त्यही स्क्यामरको मेसेजमा त्यही आशमा बसिरहनु भएको छ। त्यही भएर यस्तो कुनै चिज हुँदैछ भने बुझ्नुहोस् यो स्क्याम हो। जति पनि इन्स्टाग्राममा एड देख्नुहुन्छ, फ्ल्यासी लाइफ, बोट चढेको, याट चढेको, ती सबै मान्छेलाई एट्र्याक्ट गर्ने एउटा उनीहरूको त्यो मार्केटिङ एडभर्टाइजमेन्ट हो। अब उहाँले फाइनेन्सियल क्राइसिस मेरो भएको छ, फाइनेन्सियल राम्रो छैन भनेर ल गर्नुभयो, 2500 आउँछ भनेर, त पैसा पनि त कोहीबाट तपाईँले लोन सबै तपाईँले मागेर गरेको भन्दैछु। उहाँको स्क्रिनसटहरू मैले हालेको थिएँ, तपाईँले पढ्नु होला मजाले। स्क्रिनसटहरूमा हेर्नु, सबै पैसा जति पनि दिनुभएको छ यो स्क्यामरलाई सबै मागेर दिनुभएको छ। भनेपछि तपाईँले जोसँग माग्नुभयो त्यो माग्ने मान्छेलाई पनि तपाईँले ठग्नुभयो नि त। तपाईँले एकजनाले स्क्याम गर्यो, तपाईँले अर्कोलाई गर्नुभयो क्या, अब भोलि दिन्छु भनेर, कुन ठाउँमा दिन्छु भनेर कसरी माग्नुभयो? यही जे हो त्यही भनेर त माग्नु भएन होला, ठगेर माग्नुभयो। तर तपाईँले एउटा ठगलाई पैसा दिनको लागि तपाईँले आफैले अरूलाई ठगेर पैसा माग्नुभयो। र यत्रो भइसक्दा पनि तपाईँसँग मैले मेसेजमा कुरा गरेँ, तपाईँ अझै पनि स्क्याम नै होला है भन्दै हुनुहुन्छ। भनेपछि तपाईँको जुन थिङ्किङ छ, तपाईँको थिङ्किङले पनि तपाईँलाई, तपाईँको माइन्डसेटले पनि तपाईँलाई यो स्क्याममा घिसार्दै लगेको। त्यसैले तपाईँको पनि उति नै गल्ती छ। जति स्क्याम गर्नेको गल्ती छ त्यति भिक्टिमको पनि गल्ती हुन्छ। तपाईँहरू सोच्नु हुँदैन, यदि 2500 कतैबाट आएको छ भने गिभ अवे भनेर त्यही मान्छेको भरमा, त्यही च्याटको भरमा तपाईँले कसरी कसरी पैसा दिनुभयो? त्यो मान्छेले तपाईँ चिन्नुहुन्छ, त्यसले भिडियो हाल्छ इन्स्टाग्राममा, भिडियो हालो भन्दैमा हुन्छ, त्यसको ब्याकग्राउन्ड के हो, कहाँ बस्छ, को हो, कम्पनीमा काम गर्छ भन्दैछ, जसले एक्टिसमा काम गर्छ होला, जो जुन चाहिँ ठाउँमा काम गर्छ त्यसको प्रुफ माग्नु पर्थ्यो। तर यदि कुनै ठाउँमा तपाईँ प्रुफ माग्ने स्टेटमा हुनुहुन्छ भने त्यो अलरेडी स्क्याम हो। जेन्युन चिज छ भने उताबाट फोर्स गरे गरे गर्दै गर्दैन। त्यही भएर आफ्नो वरिपरि यस्तो स्क्याम हुँदैछ वा स्क्याम हुनसक्छ, त्यस्तो अवेरनेस दिनु। अब यो मान्छे नेपाली नै हो स्क्यामर, जुन बाहिरको कुनै विदेशी पनि होइन, न अफ्रिकन हो न इन्डियन हो, नेपाली हो। नेपाली मजाले बोलिरहेछ, उसलाई कसरी फसाउनु पर्छ सबै कुरा थाहा छ। ऊ एउटा ट्रेन्ड स्क्यामर हो। र यसले अझै यो भिडियोमा जो भिक्टिम छ उहाँ मात्र पहिलो भिक्टिम होइन होला, उसले अझै यो समयमा जुन म भिडियो बनाउँदैछु यसले अझै अरू 4-5 जनालाई यसरी नै दबाब दिएको दिए होला, पैसा तिरेको तिरै होला। यहाँनिर जुन भिडियोमा बोल्दै हुनुहुन्छ उहाँ त एउटा जस फस्नुभयो, तर पनि उहाँ एउटा स्ट्रङ मान्छे हुनुहुँदो रहेछ। त्यस्तो केही गर्नुभएको छैन। कुनै मान्छेहरू सुसाइड गर्ने स्थितिमा पुगिसक्यो होला, कतिले गरे पनि होला, गर्ने बारेमा सोचिरहेको होला अहिले। त्यही भएर यो भिडियोमा मेसेज जे छ त्यो सक्दो सेयर गर्नु। यो भिडियो जुन छ तपाईँको फ्रेन्ड सर्कलमा सेयर गर्नुहोस्, तपाईँको फेसबुकमा सेयर गर्नुहोस्। यो स्टोरी जुन छ यो सबैलाई थाहा हुनुपर्छ। र मैले यो भिडियोको डिस्क्रिप्सनमा जुन भिक्टिम हुन्छ उहाँको मैले कम्प्लिट स्टोरी उहाँले नै बोलेको जुन भोइस मेसेज छ मैले राखिदिएको छु, तपाईँ त्यो हेर्नुहोस्, उहाँको दुःख सबै सुन्नुहोस् भोइसमा कसरी लोर गर्यो, र त्यहाँनिर तपाईँ डिसाइड गर्नु भिक्टिमको गल्ती छ कि छैन यसमा भनेर।
So be careful guys, Vishal D Bhattarai एक नम्बर स्क्याम हो। यो मान्छेबाट चाहिँ अलिकति बच्नुहोस्, सतर्क हुनुहोस्। उसकोमा पोस्टहरू केही छैन, तर के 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 हालिरहेको छ बेला बेलामा।